धन्यवाद हाम्रो यमन सरलाई, उहाँले चाहिँ स्वागत मन्तव्य गरेर गइसक्नु भएको छ। हामी चाहिँ अरू जोड्नुभन्दा पहिला हाम्रो शुभकामना मन्तव्यतर्फ म जाँदैछु। म शुभकामना मन्तव्यतर्फ जाँदैछु। हाम्रो म्याडम लक्ष्मी थापा म्याडम, यो केबिए का प्रिन्सिपल पनि उहाँ हुनुहुन्छ। उहाँले छोटो शुभकामना मन्तव्य, उहाँ अहिले बाहिर जाँदै हुनुहुन्छ, त्यसै कारणले चाहिँ छिटो उहाँको शुभकामना मन्तव्य राखेको छ। आउनुहोस्, उहाँलाई चाहिँ हामी ताली बजाएर अनि स्टेजमा स्वागत गर्नेछौँ। उहाँ अगाडि आउनुहुनेछ। लक्ष्मी थापा म्याडम हुनुहुन्छ उहाँले।
धन्यवाद। सर्वप्रथम मेरो नमस्कार र न्यानो न्यानो अभिवादन हाम्रो प्रभुमा रहनुभएको सबै प्रियजनहरूलाई। सर्वप्रथम म धन्यवाद दिन्छु, मलाई यति ठुलो तपाईँहरूले माया गर्नुभएको छ, यति धेरै। हुन त मलाई भन्नु त यति राम्रो आउँदैन, तर जे सक्छ म त्यही भन्छु। किनभने प्रभुले हामीलाई बनाउनु भएको छ उहाँको स्वरूपमा, र सायद अलिकति त दिनुभएको होला ज्ञान, के भन्नुपर्ने भनेर। म यहाँ उपस्थित हुनुभएका सबै पास्टरज्यू, डिकन, अगुवा र प्रभुका प्रियजनहरूलाई सबैलाई र हाम्रो बालबच्चाहरू सबैलाई यो के भन्छ यसलाई, बडा दिन, ख्रीष्टको जन्म उत्सवको दिन हो यो। र मेरो लागि त यसको पहिला सबै तपाईँहरूलाई शुभकामना। मेरो लागि क्रिसमस क्या हो? सानोमा हुँदा जस्तो हामी पहिला, म त पहिला अन्य जाति थिएँ, रमाउने, खाने, पैसा कमाउने त्यो सोच्थेँ। तर जबदेखि प्रभुमा आएँ, मैले बुझेँ कि क्रिसमस भनेको क्या हो। प्रभु यीशुले होइन आजको दिन हाम्रो निम्ति आफ्नो जीवन बलिदान दिनुभयो। प्रभुले उहाँको एकमात्र पुत्र हाम्रो लागि दिनुभयो। हामी त्यो कार्य त हामी गर्नु सक्दैनौँ, त्यो महान कार्य हो। र म आफैलाई एकदम भाग्यमानी लाग्छ म प्रभुमा आएको। र मानवता भन्ने क्या हो भन्ने चाहिँ मैले क्रिसमसलाई म त्यो मान्छु। र यहाँ जति पनि सानो बालबच्चाहरू छन्, तपाईँको छोराछोरीहरू छन्, मैले पढाएको धेरै वर्ष भयो। र मैले के चाहिँ, मैले जे अनुभव बटुलेँ नि यत्रो वर्षमा, मलाई के लाग्यो भने जुन बच्चा चाहिँ घरमा मुवा बुवाबाट असल सिख पाउँछन्, प्रभुमा डराउने, डिसिप्लिन क्या हो भन्ने चाहिँ त्यो असल बच्चा हो। र म आज तपाईँहरू सबैसित आग्रह गर्छु, घर जानुहोस्, आजैबाट सुरु गर्नुहोस्, मेरो बच्चा मैले कस्तो बनाउनु पर्ने हो भनेर। जब हामी विद्यालय पठाउँछौँ बच्चालाई, जा पढ्नु जा, त्यो मात्रै होइन, किताब पढ, त्यो मात्रै होइन, तर जहिले पनि तपाईँहरूले तपाईँको बच्चाहरूलाई हेर्नुहोस्, प्रभुले हामीलाई कस्तो ठुलो आशिष दिनुभएको छ, के राम्रो के नराम्रो, दया भन्ने क्या हो। आज क्रिसमस चाहिँ म भन्छु, हामी जे पनि छ, जे पनि छ हामीसँग, हामी जस्तो पनि छौँ, हामी रमाउँ। हामी सबैभन्दा भाग्यमानी, हामी सबैभन्दा धनी ठानौँ र हामीभन्दा माथिलाई नहेरौँ, हामीभन्दा तल्लोलाई हेरेर हामी उनीहरूलाई कसरी उचालौँ भन्ने त्यो मेरो अनुभव हो क्रिसमस। सबैलाई त्यही भन्छु म। म बाइबलमा जाँदिनँ, म त्यति अध्ययन गरेको छैन बाइबल, तर मैले जति पनि अध्ययन गरेँ र जो पनि मैले एक्सपिरियन्स पाएँ मेरो लाइफमा एज अ टिचर, मैले त्यही सिकेछु कि मभन्दा तललाई मैले कसरी उठाउँ।
दुखीहरूसँग मैले के बाँटौँ, म मात्रै खाउँ रमाउँ भन्ने होइन। आजको दिन हामीले दुखीलाई सम्झिने, किनभने आज प्रभु यीशुले कति पीडा थामेर उहाँ हाम्रो लागि आफ्नो रगत बहाउनु भयो, त्यो सम्झिनुहोस्। म त्यो सम्झिन्छु है। र स्कुल जान बच्चाहरूलाई जहिले पनि अभिभावकज्यूहरूलाई म के बिन्ती गर्छु भने, तिमी आज स्कुल जाँदैछौ र तिम्रो मनमा तिमीले ठान, म के बन्छु, म कस्तो बन्छु, हरेक कुरो हजुरहरूले सिकाउनुहोस्। तपाईँ पढेको लेखेको हुनु पर्दैन। हामी चर्च किन आउँछौँ? चर्च पनि हाम्रो लागि एउटा स्कुल हो। नपढेकाहरूले धेरै कुरो सिक्छन् यहाँ। त्यही कुरो तपाईँले तपाईँको बच्चामा हाल्नुहोस्। इङ्ग्लिसमा भन्छ इन्कल्केट। त्यो भनेको हामीले के सिकेछौँ त्यो दिने बच्चालाई। बच्चालाई, बाबु तिमी स्कुल जाँदैछौ, नानु तिमी स्कुल जाँदैछौ, तिमी के बन्छौ भोलि पर्सि त्यो सोच तिमीले। त्यहाँ स्कुल आउनु जानलाई 100 पाउने, फर्स्ट डिभिजन आउने, ए प्लस पाउने होइन, त्यो पाउनुपर्छ। तर तिमी भविष्यमा जीवनमा कस्तो मानिस बन्छौ, म यो बन्छु, यो तपाईँले त्यो बच्चालाई ठान्नु सिकाउनुहोस्, म यस्तो मानिस बन्छु। किनभने सबैभन्दा प्रथम स्कुल हो तपाईँको घर। स्कुलमा आएर हामीले किताबमा के छ त्यो भरिदिने हो, तर असल मानिस हुने, असल मानिस भएर असल जीवन बिताउने भनेको त तपाईँको हातमा छ। र आजको यो दिन मलाई सबैले दिनुभयो, धन्यवाद छ यो चर्चलाई र धेरै धेरै शुभकामना छ। तपाईँहरूको जीवन जस्तो तपाईँले सोच्नु भएको थियो प्रभुले त्यसै नै तपाईँहरूलाई आशिष दियोस्। धन्यवाद। Merry Christmas to all of you.
हुन्छ, हाम्रो लक्ष्मी म्याडमलाई धन्यवाद। उहाँले चाहिँ शुभकामना मन्तव्य दिएर गइसक्नु भएको छ। मलाई सानो अलिकति भन्नु मन लाग्यो। क्रिस्चियनहरू बच्चाको बारेमा भन्दै गर्दै हुनुहुन्थ्यो। हिन्दूको छोरा जन्म्यो भने, छोराछोरी जन्म्यो भने हिन्दू नै हुन्छ, मुस्लिमको छोराछोरी जन्म्यो भने मुस्लिमै हुन्छ, तर क्रिस्चियनको छोराछोरी जन्मेर क्रिस्चियन कहिले पनि हुँदैन। क्रिस्चियन कसरी हुन्छन्? हामीहरूले के अरे प्रेरितको पुस्तकमा हेऱ्यौँ भने त्यहाँ हामीहरूले भेट्छौँ, येशू ख्रीष्टले जस्तो काम गर्नुभएको थियो त्यस्तै काम गर्ने मान्छेहरू चाहिँ क्रिस्चियन हुन्छन्। त्यसै कारणले हामीहरूले अघि म्याडमले यो कुरा पनि जोड्नुभयो, हामी चर्चमा आउँछौँ, चर्च पनि एउटा सिक्ने ठाउँ हो। त्यसै कारणले हामीहरूले हाम्रो बच्चाहरू यहाँ क्रिस्चियन परिवारमा जन्म्यो भनेर क्रिस्चियन हुन्छ भन्ने होइन, तर सिकाउँ, अब उनीहरूलाई क्रिस्चियन नै बनाउने भने पछाडि सिकाउँ कसरी क्रिस्चियन हुन्छन् है त।